भ्रष्टाचारीहरू आएको छैनन्,
जनताको भावनासँग चाहिँ कुठाराघात गर्यो बीजेपीले भन्ने कुरा अघि आइरहेको छ।
भ्रष्टाचारीहरू आउँदैनन्, हामीले भनिरहेको छौँ भ्रष्टाचारीहरू आउँदैनन्। को को कता कता जाँदैछन्, को कसले के के, को कसले स्कुलको जमिन खाएको थियो, कसले के अरे खोलाको ढुङ्गा बलुवा खाएको थियो, तपाईँलाई थाहा छ होइन? मैले किन भनिरहनु, किन मेरो मुख मैलो पारिरहनु? उनीहरू आउँदैनन्, विश्वास गर्नुहोस् न। तर क्षेत्रको कति यस्तो छ नि त, प्रजातान्त्रिक मोर्चामा हो भन्दामा सबैजना नराम्रो होइन नि त, सबै नराम्रो होइन नि त। अनि भाजपामा हुने सबैजनाले दुधले नुहाएको होइन नि, यो कुरा त बुझ्नुपर्छ त हामीले। त्यो समाज हो नि, यो त विभिन्न प्रकारको विभिन्न चरित्रको स्वभाव भएको मान्छे बसोबास गर्छन् नि, होइन?
भनेपछि उहाँहरूलाई तपाईँहरूले बोलाउनु भएन, तर उहाँहरू खुद तपाईँहरू कहाँ आउँछौँ भनेर चाहिँ उहाँहरू पार्टीमा प्रवेश गर्नु।
कसलाई होइन, उहाँहरू मान्छेको इच्छा हुन्छ नि, उहाँहरू जस्तो आएर होइन हामी पनि गर्छौँ, होइन हामी पनि भाजपाको जुन सोच छ, जुन प्रधानमन्त्री नरेन्द्र मोदीजीको कार्य पद्धति छ, राजु विष्टजीलाई हेरेर उहाँले जसरी काम गर्नुहुन्छ, हामी पनि एउटा टिम भएर एउटा बलियो पहाड बनाऊँ, राम्रो पहाड बनाऊँ भनेर भनिसकेपछि हामीले पनि एउटा मौका त दिनु पर्यो। हामीले नै मात्रै गर्नुपर्छ, हामी मात्रै बसेर सबै कुरो गर्नुपर्छ भन्ने होइन।
तपाईँहरूलाई के लाग्छ, जनताको भावनालाई कुठाराघात गर्दैछ बीजेपीले?
गर्दैन, आज हिजो पनि गरेन, आज पनि गरेको छैन, भोलि पनि गरेको छैन। हाम्रो राजनीति जनताको निम्ति हो, हाम्रो राजनीति जनताको उत्थानको निम्ति हो, हाम्रो राजनीति जनतालाई कसरी आर्थिक रूपले सम्पन्न बनाऊ भन्ने उद्देश्य हो। एउटा कुरा अहिले
जस्तो एउटा उदाहरण तपाईँलाई भन्न चाहन्छु, जस्तो तपाईँहरूले भन्नुहुँदै थियो स्वतः जीटीए जस्तो चुनाव जित्छ त्यस्तै स्वतः जीटीए खारिज हुन्छ। अहिले तपाईँ आफै आएर दुई एउटा प्रशासन राखेर जीटीए चलाउनु पर्ने बाध्यता भयो, प्रशासन राखेर जीटीए चलाउनु पर्छ भनिरहनु भएको छ।
त्यो त खारेज भएको बराबर हो नि। यति कुरा होइन, यति कुरा त तपाईँले बुझ्नु, यति कुरा त तपाईँले पनि बुझ्नुहुन्छ नि।
यो कसरी कुठाराघात भएन आम मान्छेको? मान्छेको जनआकाङ्क्षा र भावना छुट्टै राज्यको हो है।
मलाई एउटा अप्सन दिनुहोस्, मलाई एउटा अप्सन दिनुहोस्, जीटीएलाई अहिले फ्याँकेर के गर्नु, अहिले नै आजकै भोलि के गर्न सकिन्छ, हामीलाई एउटा अप्सन दिनुहोस्।
त्यो त तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँ के गर्ने सोच्नु भएको चुनाव अगाडि?
तब सोचिरहेको छु, काम हुँदैछ नि त। आजकै भोलि यो त के अरे आलु उसिनेर खाएको जस्तो त होइन नि त, एउटा व्यवस्था परिवर्तन गर्न, बुझ्नु भएन? के समय लाग्छ नि, जुन हिसाबले जुन मोडलमा सरकारले जुन व्यवस्था सोचेको छ केही समय त लाग्छ, धैर्य गर्नु पर्यो।
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
तर त्यतिन्जेल जनता चाहिँ भोकै बसेर त भएन त। फेरि लथालिङ्गै छ, स्कुल लथालिङ्गै छ, के अरे नानीहरूले ठिक तरिकाले शिक्षा ग्रहण गर्न सकिरहेको छैनन्, अस्पतालहरू लथालिङ्गै छ, देखिराख्नु भएको छ त थुप्रो समाचारहरू तपाईँहरू। यो जम्मै कुरो पनि त व्यवस्थित त हुँदै गर्नु पऱ्यो नि त। जनताको बुनियादी आवश्यकताहरू पनि त पूर्ण हुन पऱ्यो नि। आखिर कसको लागि सरकार हो भन्दा जनताको लागि सरकार हो। अनि जनतालाई बेवास्ता गरेर, जनताको समस्याहरूलाई बेवास्ता गरेर कुनै पनि हामी त्यसरी गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। पहिले जनतालाई ठिक तरिकाले ठिक लाइनमा उनीहरूको व्यवस्था पाउनुपर्ने सहुलियतहरू, अधिकारहरू दिँदै सबै ठाउँमा व्यवस्थित गर्दै लगेपछि पछि
भन्नुको मतलब अहिले तत्काल चाहिँ जनताको चाहनाको निम्ति जीटीए नै चल्छ।
केही समयलाई चल्छ। मैले भने त तपाईँलाई जीटीए केही समयलाई चल्छै चल्छ। यो त अब किन म
बजेट आइसक्यो भने चल्छ चल्छ। भनेपछि तपाईँको कन्क्लुजन चाहिँ यो हो कि जीटीए अब एक्सपायर हुन लागेको छ, यो टाइम लिमिट
एक्सपायर भइसकेको सम्झाउनुहोस्, तपाईँ एक्सपायर भइसकेको हो नि,
एक्सपायर भयो भनेपछि कसरी बजेट आउँछ र? 300 करोड अहिले 600 करोड पुगिसक्यो भनेपछि एक्सपायर भएको ठाउँमा कसरी बजेट आउँछ?
तब के गर्ने होइन? तपाईँले के तपाईँहरू के चाहनुहुन्छ कि पहाडको मान्छेको जुन अवस्था छ नि, तपाईँहरू त घुम्नुहुन्छ नि, मिडियाहरू ठाउँ ठाउँ जानुहुन्छ, समस्या हामीले भन्दा बेसी तपाईँले देख्नुहुन्छ नि। मैले त्यो समस्याहरूको समाधान हुन परेन त। आजै कतिवटा समस्या हाल गरिहाल्नुपर्ने स्थितिमा छ, यस्तो समस्याहरू छ नि त पहाडमा। अनि त्यो समस्याहरूको समाधान पनि त हुँदै गर्नु त पर्यो नि त।
भनेपछि जिटिएबाट कतिवटा कुरा समाधान हुन्छ कि हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? किनभने पहाडमा पहिला जिटिएले थियो र समाधान कतिवटा भएन, किनभने बजेट राज्य सरकारबाट आएन भन्ने कुराहरू निस्किँदैछ। र अहिले त 300 कति करोड त आएको छ। र के अब जीटीए रहन्जेल चाहिँ पहाड र तराई डुवर्सको समाधान केही हदसम्म हुन्छ होला?
हेर्नु, अब सरकारलाई मात्रै दोस्याएर पनि हुँदैन। पहिला सरकारले दिएन, सरकारले गरेन भन्थ्यो, तर हामीले कति एफर्ट लगायौँ व्यवस्था चलाउनमा, कसरी सञ्चालन गरौँ त्यहाँ पनि निर्भर गर्ने हो नि त। हामीले पाएको चिजलाई कसरी चलाउँ। एउटा उदाहरण भन्छु तपाईँहरूलाई, भिखारीको हातमा सुनको कटौरो पऱ्यो भने भिखारीले के गर्छ? भिखै माग्ने हो। अनि हाम्रो त भिखारी सरह भयो नि त। चलाउनु दिएको व्यवस्था ठिक तरिकाले चलाएन, खोतल्नुहोस् त तपाईँहरूले कहाँ चलेको छ, कुन कसले ठिक चलायो जीटीए जस्तो व्यवस्था। अनि यो समयमा पनि अब हामी यतैपट्टि लागि पऱ्यौँ भने, माने दोसारोपट्टि मात्रै लागि पऱ्यौँ भने हुँदैन।
अब सामूहिक रूपमा हामीले हर क्षेत्रमा राजनैतिकदेखि सामाजिक सबै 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 मिलेर पहाडको सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ अनि हाम्रो मूल मुद्दा फत्ते कसरी गर्न सकिन्छ, सरकारलाई कसरी कन्भिन्स गर्न सकिन्छ। कन्भिन्स गर्नु सकिन्छ इन the sense convince गर्नुपर्ने त छैन, सरकारले त अब बोलिसक्यो, राज्यपाल स्वयंले बोलिसक्यो, गोर्खा र गोर्खाल्यान्ड इस्युलाई उहाँले सम्बोधन गरिसकेपछि त अब हामीले बुझ्न पऱ्यो नि त कि सरकार गर्ने प्रक्रिया सरकारले सुरु गर्यो भनेर। त त्यतिन्जेलसम्म चाहिँ केही समयसम्मलाई भए चाहिँ जुन जनताको बुनियादी आवश्यकताहरू छ त्यो माथि पनि काम हुनु पऱ्यो, त्यति मात्र हो। त्यसमा अरूको
यो व्यवस्थित हुँदा हुँदै जीटीएको चुनाव अब 6-7 महिनापछि आउने पनि त छ।
आउँदैन, तपाईँ टेन्सन नलिनुहोस्, आउँदैन चुनाव
यहाँसम्म पिपिएस हुन्छ भन्ने तपाईँको अनुमान हो?
हुँदैन, टेन्सन नगर्नु न। जीटीए जीटीए नभनिरहनुहोस्। अब जीटीए अब सकेकै हो, अब केही समयलाई केही त्यो
त्यही
तपाईँले भन्नुभयो
रहिरहन्छ, यसको चुनाव पनि हुँदैन, यसको हुँदैन, यसको न केही पनि हुँदैन, यसको परिवर्तन पनि होइन, यो यसको चुनाव पनि हुँदैन।
व्यवस्थामा होइन, त्यही व्यवस्थामा नाम अलिकति परिवर्तन हुन्छ कि त? परिवर्तन पनि हुन सक्ला, चान्सेस छैन।
जनताको मूल बुनियादी समस्याको निम्ति जीटीए केही छन्, चल्नुपर्छ, प्रशासन राखेर भनिरहनु भएको छ, अहिले त चलेको छैन, अब कति दिन चल्नु थाल्छ?
अब भर्खर के अरे प्रिन्सिपल सेक्रेटरी भर्खर 2-3 दिन मात्र भयो अपोइन्ट भएको, अनि अब सायद प्रशासक यो 2-4 दिनमा सरकारले घोषणा गर्छ होला। किन्तु त्यो कसलाई चाहिँ सोधेर गर्ने भइरहेछ नि त, जीटीए चिफ पनि छैन, सभासदहरू पनि छैन, जीटीए सभा पनि छैन, कसले कसलाई सोधेर गर्ने? त्यहाँ बाउ बिनाको घर जस्तो भइरहेछ। त्यहाँ सरकारले सोचेर एउटा राम्रो योग्य व्यक्तिलाई त्यहाँ प्रशासकको रूपमा लिएपछि अब कसरी सञ्चालित गर्नुपर्ने त्यो जीटीएले पनि गर्ने हो, सरकारले पनि गर्ने, एमपी एमएलए पनि छन्।
तपाईँको भनाइ चाहिँ गभर्मेन्ट ब्युरोक्रेट्स होस् भन्ने कुरा।
अनि हामीले त्यही भन्यो, किन हामी गयौँ भने चाहिँ हुँदैन नि त। अब पनि हामीले त्यो लोभमा परेर, त्यो व्यवस्थाको लोभमा परेर अब पनि हामीले जनताको भावना, जन आकाङ्क्षालाई कुल्च्याउँछ भने त्योभन्दा ठुलो गद्दारी केही पनि हुँदैन र त्यसमा जानु हुँदैन।
सर, एउटा लास्ट कुरा सोध्छु एउटा लोकल उसमा।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.